छोरी बुहारी, छोरी बुहारी।
के गर्नु बजै, म त साह्रै चिन्तामा पो परेँ त।
कजिने नानी, तपाईँको कुरा सुन्दा त मलाई पनि चिन्ता लाग्यो। मेरो विचारमा त तपाईँको बुहारीले आठ भरोसा नदिकन नानीले त्यतिकै गरियो होला जस्तो मलाई लाग्दैन। त्यत्तिकै आँट आउँछ मान्छेको।
के गर्नु पछि, बुहारीलाई पनि कराउनुसम्म कराइसकेँ, खालि थाहा छैन भन्छे। त्यसलाई पनि कति कराउनु, कराउँदा कराउँदै आफैलाई दिक्क लागिसक्यो। काजी साहबलाई पनि कति कराइसकेँ, केही कुरा सुन्ने होइन, त्यही बुहारीकै सपोर्ट लिएर बोल्नुहुन्छ।
होइन, बुहारीले पो केही कुरा सिकाइन् कि काजी साहेबलाई? होइन भने काजी साहेब त त्यस्तो मान्छे होइन। कतै काजी साहेब र बुहारीको।
हुन त तपाईँले भन्नुभएको कुरा पनि नहोला भन्न सकिँदैन, यसबारेमा चाहिँ विचारै गर्नु पर्ला।
नानी, कता हिँड्नुभयो?
कता हिँड्नु काका, यसो गाउँतिर डुल्न जान लागि कि नि।
नानी, एउटा नराम्रो कुरो सुनेको थिएँ, नानीले भनौँ कि नभनौँ, नभनौँ भने मेरो उठीबासै लाग्ला जस्तो छ।
के कुरा सुन्नुभयो काका त्यस्तो, मलाई भन्नुहोस् न।
तपाईँको र मेरो छोरो बिर्खेको बिचमा के त्यस्तो सम्बन्ध छ नानी, मलाई भन्नुहोस् त। तपाईँको बाले आएर मेरो घरमा मलाई नराम्रोसँग कराउनु भयो, मेरो त उठीबासै लाग्ला जस्तो छ नानी।
ए हो र काका, तपाईँले सुन्नुभएको कुरा सत्य हो काका। म तपाईँको छोरा बिर्खेलाई माया गर्छु।
सानो मालिकनी, के भन्नुभएको तपाईँले यस्तो? कहाँ तपाईँहरू, कहाँ हामी? तपाईँ र हामी बिचमा पनि सम्बन्ध हुन सक्छ र? तपाईँहरूको यो सम्बन्धलाई न तपाईँको परिवारलाई स्वीकार छ न यो समाजले नै। त्यसैले यस्तो कुरा नसोच्नुहोस् सानो मालिकनी, मेरो बिन्ती छ।
त्यस्तो नभन्नुहोस् काका, हाम्रो अगाडि बढिसकेको सम्बन्धलाई फेरि पछाडि फर्काउन चाहदिनँ।
तपाईँहरूले नचाहेर हुन्छ र? यस्तो हुन नसक्ने सम्बन्धमा किन बल गर्नुहुन्छ? तपाईँहरूको यो सम्बन्धलाई न तपाईँको परिवारलाई स्वीकार छ न यो समाजले नै। त्यसैले यस्तो हुन नसक्ने सम्बन्धमा बल नगर्नु सानो मालिक।
अब म के भनौँ काका तपाईँलाई हाम्रो सम्बन्धको बारेमा? त्यस्तो नभन्नुहोस् काका, बिन्ती छ हजुरलाई।
तपाईँहरूलाई सम्झाउने मेरो कर्तव्य हो, मैले सम्झाएँ। तपाईँहरूको यो सम्बन्धले मेरो उठीबास नलागोस्, बिन्ती छ सानो मालिक।
शिव दाई, शिव दाई, शिव दाई, तपाईँ त साह्रै बिरामी पो हुनुभएछ त।
के गर्नु सर, म त थलै परेँ सर।
छोरी पनि आइनन् क्यारे? तपाईँलाई त साह्रै पो परेछ। म यसो वैद्यबालाई खबर गरेर जान्छु है शिव दाई। बिचरा यसो वरिपरिका कोही आएर हेर्दै पनि हुने नि। ल दाई, आराम गर्नुहोस् है, म त हिँडेँ।
मदने, ए मदने, कहाँ छस्? बाहिर निस्कि।
ए काई साहब नमस्कार।
नमस्कार चाहिएको छैन मलाई। तेरो छोरालाई सम्झाइस् कि सम्झाएनस्?
काई साहब बसौँ न, बसेरै कुरा गर्दा भइहाल्छ नि।
म तँ कहाँ बस्न आएको होइन। छोरालाई सम्झाइस् कि सम्झाएनस्?
सम्झाएँ नि काई साहब, कति सम्झाएँ।
अनि के भन्यो तेरो छोराले? मान्यो कि मानेन?
बसेरै कुरा गरौँ न काई साहब, कति उठिरहनुहुन्छ।
तेरो छोराले के भन्यो? सम्झ्यो कि सम्झेन?
सम्झाएको छु काई साहब, बिस्तारै सम्झेला नि।
ए त्यसो भए अझै सम्झेको छैन होइन? मैले सम्झाउनु पर्यो।
मैले सम्झाइरहेकै छु नि काई साहब, त्यसले अलि ढिलो सम्झिन्छ, सम्झिन त सम्झिहाल्छ नि।
बिस्तारी होइन, छिटो सम्झी भन्नु, नत्र।
ओहो मास्टर साहब, कति काम आउनुभयो त?
यसो वैद्यबालाई भेटौँ भनेर आएको नि।
आउनु न, पाउनुहोस्। कति काम आउनुभयो त मास्टर साहब?
कति कामले हुनु र वैद्यबा? तल शिवदाई साह्रै बिरामी हुनुहुँदो रहेछ, यसो गएर हेरिदिनु पर्यो।
ए हो र, त्यो धेरै बिमार भएर नि त, त्यसलाई ठिक पार्नु मैले होइन।
त्यसो भए गएर हेरिदिनु न त। अहिले म स्कुल गएँ है त वैद्यबा।
भइँदैन मास्टर साहब।
मेरो आजको दिन त कामै नलाग्ने दिन भयो। के गर्नु अब? सुत्केरी नभएकोलाई सुत्केरी भयो भन्न नि मिलेन, अब सुतक पर्ने भन्ने त कुरै गर्न मिलेन। आफूले चाहिँ घाटै घाटा। राम राम, यो गाउँमा त मेरो त के कामै नबन्ने भयो कि क्या हो। अब त यो गोपी बाजे गाउँ छोडेर जानु पर्ला जस्तो छ, नत्र भने त यसरी त पेट पाल्न गाह्रो पो हुन्छ त। न आफूले ठेक्कापट्टा जानेको छ, न अरू कुनै काम जानेको छ। आफ्नो जाने काम त लोप हुन पो त लाग्यो त। हिजो आज त श्राद्ध पनि मोबाइलबाट पो हुन थालेर भन्छन् त। हँ, टिकाटाला पनि मोबाइलबाट रे, बाउनै नचाहिने रे। ल यस्तो पनि हुन्छ। आफ्नो धर्म मास्यो भने अनि यो वितङ्ग भए भएन, कसैले कुरै बुझ्दैनन्। म यो गाउँमा जब हुन्न नि अनि सबैलाई गोपी बाजेको आवश्यकता महसुस हुन्छ। यस्तो पनि हो, केही काम काजै हुँदैन त। ए सत्यनारायणको पूजा लाउनु, रुद्री लाउनु, घरमा शान्ति त हुन्छ, कोही केही कामै नगरी। ल भो, अब मेरो त कामै धरापमा पऱ्यो भयो। राम राम। ए बजै बजै, कानै सुन्दिनँ क्या हो?
हजुर, किन बोलाउनु भएको? ल ल, आज त चाँडै आउनु भएछ त, कहिल्यै चाँडो नआउने मान्छे होइन, कामै छोडेर आउनु भयो क्या यति छिटो?
होइन बजै, म घरमा चाँडै आउनु हुँदैन। म चाँडै आएर तिम्रो बिग्रिन्छ चाहिँ के भन त? अब गाउँलेहरूले यहाँ गाई ब्याउन लाग्यो, गाई ब्यायो, सुतक पऱ्यो बाजे भनेर बोलाउँदैनन् क्यारे। अब कुकुर मऱ्यो भनेर पनि त्यहाँ जुठो पर्दैन क्यारे। होइन बजै, यहाँ भ्याक्तोलाई बिहा गर्न लागेको छु बाजे तिमी आऊ भन्यो भने त बौला भन्छन् मलाई। अब म गरौँ के भन त?
होइन, काम भएन भनेर मलाई रिस पोख्ने, दिमाग फुस्किन लाग्यो क्या हो?
ल के भन्छ यसले? ल ल भयो, अब काम भएन भने दिमाग खुस्किला। उसैमा तैँले मलाई सुधार केन्द्रमा लगिदिए, त्यहाँ पागल हुन लाग्यो मेरो बुढो भनेर त्यहाँ राखिदिए, अनि तैँले चित्त बुझ्छ होइन? चाहिने कुरा गर्नुपर्छ नि।
राम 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 राम, यो बुढोको त साँच्चै नै दिमाग फुस्केछ कि क्या हो? तपाईँ त मेरो श्रीमान हो नि, तपाईँलाई पनि म सुधार केन्द्र लैजान्छु त। तपाईँ बिना मेरो जीवन के हुन्छ भन्नु त?
हेर यो कलियुग हो, यहाँ जे पनि हुन्छ। यहाँ सम्पत्ति हुनेजेलसम्म मात्रै म्याउ म्याउ र प्याउ प्याउ गर्छन्। सम्पत्ति सकिया दिन कतिलाई आश्रममा लगेर राखेको त मेरै आँखाले देखाएको छ। नत्र भने यो वृद्ध आश्रमहरू किन खोल्थे, अनाथ आश्रमहरू किन खोल्थे? हेर यो कलियुगमा गाईलाई बाहिर बाँधेर कुकुरले ओछ्यानमा सुताउँछ। दुध किन्नलाई चाहिँ उहाँ बाटामा लाइन बस्नुपर्छ, रक्सी किन्नलाई चाहिँ पसलमा जानुपर्छ, छोरछोरी चाहिँ उहाँ विदेशमा, बाउआमाहरू चाहिँ आश्रममा। यो कलियुग नभए के हुन्छ ल भन त? तिमीले पो धन्न मलाई माया गर्छौ। मेरै आँखाले मैले कति जजमानहरूको दिन दशा देखेर साह्रै चित्त दुखेको छ। त्यो तल्लो गाउँको बिर्के छैन, हेर छोरो कहाँ अमेरिका कि कहाँ छ अरे, छोरी अस्ट्रेलियामा छ कि कता छ भन्ने सुनेको। बुढोले त आश्रममा लगेर राखेछन् नि, भएभरको जग्गा त के के मिलाएर अर्काले बेच्दैछन्। ल त्यस्तै दिन आयो भने त बर्बादै हुँदैन। हेर बरु हाम्रो बच्चा नभएकै ठिक। ल तिमीले पागल हो भन्नु र म पागल हुन लागेको जस्तो लाग्यो मलाई। इष्टको त्यो राम्या पसलमा चिया खान लागेको थिएँ, त्यहाँ झुन्डाएको थिएँ, बुसुकै बिर्सेर आएछु। हे तेरी दिमाग त खुस्क्यो क्या हो?
ल बुढा, जाउँ खाजा खानलाई भित्र।
तिमीलाई पनि मेरो माया लाग्छ र? राम राम। अब बाउको छोरो परिहाल्यो, मुख बिग्रिहाल्यो बच्चैदेखि। अब मिठो नखाने त जिब्रो चल्दै चल्दैन भने। घिउमा भुटे आलु होइन, अब जौ तिल भुटेको सातु त बाउले खाने चिजै हो। के गर्छौ, बानी लागिहाल्यो। अरू कुरा त मलाई हेर्नै मन लाग्दैन।
ल हिँड्नु हिँड्नु जाउँ, म बनाइहाल्छु नि, आउनु।
ल हिँड हिँड, ल हिँड माई, ल झोला।
ल आउनु, झोला खालिसक्यो।
फेरि त्यही कुरा गर्छ, झोला खाली भयो भनेर। मेरो मन खाली भएको छ।
ल आउनु आउनु।
मन कस्तो भने यो आइमीको जातहरू कम त हुन्छन्। कमायो भने चाहिँ मेरो बुढा, मेरो बुढा तपाईँ कस्तो भन्छन्, कमाएर ल्याएर भने ओहो हो कम खानेको चाहिँ यिनीहरूको जातलाई त मैले चिनेको छु नि। राम्रो राम्रो।
आज चाहिँ बाजेलाई ए बाजे, मेरो घरमा भैँसी बिहा छ, चोखाइदिनु पऱ्यो के?
के रे के रे, भैँसी बिहाको छ मैले चोकाइदिनु पर्यो रे। होइन रविले, एउटा भैँसी ल्याएर यसो के बिहाएर दुध बेच्न थालेको थिइस्, बाउनको छोराले यस्तो अपराध कुरा गर्छन्, तिमीलाई त म दाँत भाँच्यो के हो?
मान्छे जन्मिँदाखेरि चाहिँ म चोखाइदिनु भन्दाखेरि दौडेर आउने, पैसा पाउँछ भनेर। भैँसी एउटा बिहा चोखाइदिनु भन्दाखेरि नआउने, कस्तो खालको बाजे रहेछ, पैसा दिइहाल्छु म, के म दिनँ?
यसले त एउटा भैँसी ल्याएर के बिहाएर दुध बेच्न थालेको थियो, ए मलाई ख्यासेर ए बाजे भैँसी चोकाउन आउनु पो भन्दो रहेछ। ए भैँसी चोकाउनु जस्तो म देखिन्छु भने कस्तो रहेछ हो यो? हुने भए मन्त्र पढेर नि यसको भैँसीलाई दुधै नदिने बनाइदिन्थे। तर के गर्नु, त्यस्तो पाप काम त गर्न कहिले सोच्या भए पो बाउनको छोरो परी। तर के गर्नु, यसले मलाई जिस्काउन चाहिँ किन नछोडे? खरी बाटा भेट्यो भने के भन्छ, घरि बाटामा के भन्छ होइन? यिनलाई एक दिन मैले जानेको छु, घर केही पर्ला नि, राम राम बाजे आउनु पर्यो, त्यस बेला देखाउला यिनलाई।
होइन काजी साहब, हजुरको सम्धि त साह्रै बिरामी हुनुहुन्छ नि, यसो हेर्न जानुपर्ने होइन र हजुरले?
हेर्नुहोस् न मास्टर साहब, जानु त पर्ने हो, तर अलि फुर्सद नमिलेर। बुहारीले पनि भन्दै थियो बुवा बिरामी छ भनेर सम्झे। के गर्ने, अलिक गाह्रो छ। यता समाजसेवी भन्यो के भन्यो,
हजुरलाई जाने फुर्सद छैन भने त बुहारीलाई पठाइदिए हुन्न भने।
हुन्छ नि, घर सल्लाह गरेर यसो विचार गर्नु पर्ला।
त्यसो भए बुहारीलाई अलि छिटै पठाइदिनु पर्ला कि काजी साहब?
हुन्छ, एकचोटि बुहारीसँग सल्लाह गरौँला।
यसपालि त लप्ची पनि थोरै फल्यो, त्यहाँमाथि सबै चोरेर लगेछन्।
ए सुन त, सम्धि त साह्रै बिरामी छन् रे, बुहारीलाई एकचोटि पठाइदिनु हो कि? समय मिले हामी पनि जानुपर्ने, के गर्ने?
बुहारीको खुब माया लाग्छ है हजुरलाई। अनि सम्धि मर्नै आँटेका छन् रे। बुहारीलाई माइत पठाएर अनि घरको काम चाहिँ कसले गर्छ नि? के तपाईँ आफै गर्नुहुन्छ?
तिमी पनि के कुरो गर्छौ? घरमा छोरी छ अनि फटफटै छ, मिलेर गर्ने नि।
ए बुहारी हुँदाहुँदै छोरीलाई काम लगाउने, घरको गृहलक्ष्मीलाई काम जोताउने, अनि त्यो फटफटेले काम गर्छ, एकछिन टुप्लुक्क आइपुग्छ अनि कहाँ विपत्ता हुन्छ थाहा नै हुँदैन। अनि कसले गर्छ घरको काम? मै बुढीलाई जोताउनलाई?
होइन, कहिलेकाहीँ छोरीले काम गर्दा के बिग्रिन्छ? ऊ पनि अर्को घरमा जान्छ, काम सिक्नु परेन। त्यसपछि फटफटै छ, म सम्झाउँला। बुहारी यता आउँदा।
किन बुवाजुर, किन बोलाउनु भएको हो?
बुहारी, सम्धि साह्रै बिरामी छन् रे, तिमीले पनि अस्ति एकचोटि कुरो उठाउँदै थियो, त्यसपछि मैले मास्टरले पनि त्यही कुरो दोहोऱ्याउनु भयो। के गर्छौ त, एकचोटि भेटेर आउँछौ त?
जान पाए त हुन्थ्यो नि बुवाजुर, फेरि घरमा काम गर्ने मान्छे कोही छैन।
ए यो घरमा काम गर्ने म छु नि, मलाई देखेकी छैनस्? मलाई त तैँले गन्दै गन्दिनस्। ल जा त माइत, कसरी जाँदो रहेछस् म पनि हेरौँ।
ए त्यसो नभन न, पठाइदिए भइहाल्यो नि, 2-4 दिनपछि आइहाल्छ, सधैँ जान लाग्यो हो र?
भाउजूलाई पठाइदिए भइहाल्यो नि त आमा, घरमा काम गर्ने म छँदैछु, यस्तो बेला नि नपठाए कहिले पठाउने भन्नुहोस् त।
त चुप्प लाएर बस। यहाँ ठुलो मान्छे गफ गरिरहेको बेलामा बिचमा आएर प्वाक्क बोल्छिस्। यहाँ के कुरा भइरहेछ भन्ने कुरा तँलाई थाहा छ? त्यसै कराउँदी रहेछ, त्यही भएर चुप्प लाएर बस।
मैले सबै कुरा सुनेको छु आमा, अनि बुझेको पनि छु। भाउजूलाई यस्तो बेलामा माइत पठाउँदा के बिग्रिन्छ भन्नुहोस् त।
त्यही त भनेको, बुहारीले खुरुक्क माइत पठाइदेऊ, यस्तो बेलामा माइत पठाउनुपर्छ।
मेरो बाले कहिलेकाहीँ त ठिक कुरा गर्नुहुन्छ।
नजाने भित्र।
म तिमीबाट छुटेर बच्न सक्दिनँ।
होइन, तिमीहरूको त निको चाल देखिन त, के हो?
त्यस्तो केही होइन नि बजै।
तिमीले भन्नै पर्दैन नानी, मैले सबै बुझिसकेँ। म त यो कपडा यो कान्छाको बाउलाई दिउँ अनि तिमीलाई पनि भेटौँ भएर आएको, तर बाटामै भेट भयो।
ए हो र? मसँग चाहिँ के काम थियो र बजै?
तिमी पनि कस्तो कुरा गर्छौ, काम नभई भेट्ने कुरा हुन्छ त?
म तिम्रो घर किन गइराख्नु? ल्याइ यो कपडा लगेर बाउलाई राम्रोसँग सिलाएर ल्याइदिनु भन्नु। यो मेरो बुढाको कपडा हो, खर्च पर्छ चाहिँ कपडा घरमा ल्याएपछि दिउँला।
ल्याउनु बजै। सर अहिले म जान्छु है।
नानी, तिम्रो बाउको यो गाउँमा कत्रो इज्जत र सम्मान छ, तिमी त्यसरी हिँडेर आफ्नो इज्जत आफै फाल्छौ?
मैले के इज्जत फ्याँकेर बजै?
अस्ति तिम्रो आमाले मसँग केही गुनासो गर्दै हुनुहुन्थ्यो, तिमी भने केही थाहा नपाएछ गरी हिँड्छौ। अलिकति लाज र सरम त हुनुपर्ने हो नि, होइन र?
बजै, तपाईँ के भन्दै हुनुहुन्छ? म त केही पनि बुझ्दिनँ। कसैसँग हिँड्दैमा बोल्दैमा लाज मान्नुपर्छ र बजै?
मैले सम्झन सक्छु कि भनेर कोसिस गरेको, यदि तिमीलाई त्यस्तो लाग्दैन भने मैले के भन्नु?
ल बजै, ढिला भइसक्यो, म घर लाग्छु है।
यसलाई भनेको लाग्दैन जस्तो छ, यो पक्कै त्यो दमाईको छोरासँग जान्छ।
काजी साहब, कजिनी आमा त साह्रै कडा, त्यो अस्ति खाएको तिन पाने भन्दा पनि कडा। तपाईँ मात्रै हो नरम नुहाउने घिउ जस्तो। कजिनी आमालाई देख्ने बित्तिकै पग्लेर झोल भइहाल्ने।
के गर्नु फटफटे, कजिनीको स्वभावै त्यस्तो, जति सम्झाए पनि सम्झिने होइन।
काजी साहब, हजुरको माघी बिहे हो कि भागी बिहे हो?
किन र फटफटे?
नत्र त कजिनी आमाको बानी बेहोरा त हजुरलाई पहिल्यै थाहा हुनुपर्ने हो। कसरी बिहे भएछ भनेर अचम्म लागिरहेछ कि काजी साहब।
के गर्नु फटफटे, मन परेपछि जस्तै खोट भए पनि सहनु पर्दो रहेछ।
होइन काजी साहब, हजुरको माघी बिहा हो कि भागी बिहा हो त्यो चाहिँ भन्नु नि।
पहिला भागी हो, पछि मागी हो, भयो तँलाई?
त्यस्तो नि हुन्छ र काजी साहब? दुईचोटि बिहे गर्नुभयो क्या हजुरले?
पहिला ल परेर भागी विवाह, पछि घर सल्लाह मिल्यो अनि मागी विवाह।
ए काजी साहबको त दुई दुईचोटि बिहे भएछ, आफ्नो त एकचोटि पनि भएको छैन। होइन काजी साहब? यसो मेरो चाहिँ बिहा नगरिदिनु नि।
गरिदिने, किन नगर्नु, मैले यसो हेर्दैछु क्या। ल हिँड्छौँ अहिले, थकाइ पनि मारिहाल्यो, हिँड।
ब्याग बोकेर कता हिँड्नु भएको महारानी?
माइत जान लागेकी आमा।
ए माइत जान लाग्नु भएको? खुरुक्क ब्यागभित्र राखेर डोको नाम्लो बोकेर घाँस काट्न जाने। परेको छैन माइत साइत जान।
आमा, बाला भेटेर आइहाल्छु।
पर्दैन माइत साइत जान, खुरुक्क भित्र जा, भित्र जा भनेपछि भित्र जा। 40 माइत, खुब माइत जान हिँडेकी अलक्षिणी।
भाउजू के भएर तपाईँलाई आँखा मार्दै हुनुहुन्छ त?
हेर्नु न बाबु, खोइ के पऱ्यो पऱ्यो आँखामा, बिचाएर मार्नै लागिसक्यो।
खोइ त भाउजू के भएको रहेछ म हेरिदिन्छु।
लौ न बाबु हेरिदिनुहोस् त।
ए यत्रो माटो परेको रहेछ नि,
त्यही त बाबु, घाँस काट्दाखेरि यसो घाँसलाई उ गरिरहेको थिएँ, आँखामा परेर बिजाएर।
हेर्नु त यत्रो माटो परेको रहेछ। अनि भाउजू तपाईँ एक्लै आउनु भएको अनि सरू चाहिँ आएनन्?
नानी त घरमै हुनुहुन्छ नि। बरु बाबु हजुरलाई एउटा कुरा सोध्न मन लाग्थ्यो।
के कुरा हो र भाउजू?
बाबु, तपाईँ र सरू नानीको बिचमा त्यस्तो के सम्बन्ध छ र? मलाई त सासु आमाले गाली गरेर मार्न लागिसक्नुभयो। तपाईँ र सरू नानी बिच के सम्बन्ध छ अरे? मलाई त आमाले भन्नुभएको सबै कुरा तँलाई थाहा छ, तैँले भन्नै पर्छ भन्नुहुन्छ। मलाई त खाउला झैँ गर्नुभएको छ। म त टिक्नै नसक्ने भइसकेँ। के हो तपाईँहरूको बिचको कुरा, मलाई भन्नुहोस् न बाबु।
त्यस्तो नराम्रो केही छैन भाउजू, हाँस्दै बोल्दैमा के हुन्छ र? त्यस्तो नराम्रो भएको भएदेखि त सरूले पनि त भन्थ्यो नि तपाईँलाई।
नानीले पनि मलाई केही कुरा लुकाए जस्तै लाग्छ बाबु। जे हो त्यही मलाई भनिदिनुहोस् न, बरु म नानीलाई आफै सम्झाउँछु।
त्यस्तो केही छैन भाउजू, नपत्याए सरूलाई गएर सोधे हुन्छ। ल भाउजू अहिले म गएँ है।
अब यो कुरा के हो पत्ता नलाई भएन। अब घर गएर सरू नानीलाई नै सोध्छु। नरुनुहोस् नानी, यस्तो नहुने सम्बन्ध जोड्न खोजेर कहाँ हुन्छ र? आफूलाई सम्हाल्नुहोस्। तपाईँले यो सम्बन्ध त्याग्नु भएन भने आमाले मलाई घरबाट निकालिदिनुहुन्छ, अनि तपाईँको भविष्य पनि राम्रो हुने छैन।
मेरो पहिलो माया हो भाउजू, म उसलाई कसरी छोड्न सक्छु? हजुर आफै भन्नुहोस् त।
त्यो हुनै नसक्ने सम्बन्धको पछि नलाग्नुहोस् नानी। त्यो बिर्खेलाई तपाईँले बिर्सनै पर्छ। यदि हजुरले त्यो बिर्खेलाई बिर्सिन सक्नुहुन्न भने मलाई बिर्सिदिनुहोस्।
मलाई घरबाट निकालिदिनुहोस्।